जय श्रीमन्नारायण। यो एउटा शास्त्रको यज्ञमा जयन्ती स्थापन गर्ने कुनै पनि यज्ञको विधान छ। सुरुमा हामी कलश स्थापनभन्दा पहिले जयन्ती भनेको नवधान्य सप्तधान्यलाई उमार्ने जुन कार्यक्रम हुन्छ र त्यो यज्ञ सम्पन्न भएपछि त्यसको प्रसाद रूपमा लिने परम्परा हुन्छ। यज्ञको विधान हो, सर्वत्र पाइन्छ। त्यसमा पनि यो नवरात्रमा चाहिँ भगवतीको विशेष पूजामा जयन्तीको विशेष महत्त्व छ। हामी फुलपात्री भित्र्याउँदाखेरि पनि जयन्तीलाई प्रधान रूपमा लिएको हुन्छौँ र अपराजिताको जो दशमीको दिनको पूजा हुन्छ त्यो पूजामा अनिवार्य जयन्तीबाटै भगवतीलाई समर्पण गर्ने विधान हुन्छ। त्यो भगवतीको प्रिय वस्तु प्रिय रूपमा भएको हुनाले र भगवतीलाई पूजनको लागि पत्रको रूपमा प्रदान हुन्छ। जसरी भगवान् शङ्करजीलाई बेलपत्र, भगवान् नारायणलाई तुलसी पत्र, गणेशजीलाई दुवो चढाए जस्तै भगवतीको लागि बेलपत्र पनि प्रिय मानिन्छ, तर जयन्ती पनि अति प्रिय मानिन्छ। त्यो देवीको लागि अत्यन्त प्रिय मानिएको हुनाले त्यो जयन्ती चाहिँ हामीले भगवतीलाई समर्पण गरेर त्यसको प्रसाद दिने परम्परा यत्रत्र सर्वत्र रहेको छ। र सबै शास्त्रमा सबै यज्ञमा कुनै पनि यज्ञ हामी गर्छौँ, एकान्निक, त्रयान्निक, पञ्चान्निक, अथवा 5 दिनको होस् 3 दिनको होस्, त्यसमा पनि जयन्ती स्थापन गर्ने विधान सबै यज्ञमा विधान हुन्छ। तर अन्यत्र अरू यज्ञमा त्यति प्रचलन पाइँदैन। यसरी सामाजिक रूपमा नवरात्रमा चाहिँ विशेष रूपमा पाइन्छ। भगवतीको प्रिय र घटस्थापनाको एउटा अभिन्न अङ्ग भएको हुनाले हामी यसलाई जयन्ती राख्दछौँ, जो प्रसाद रूपमा भगवतीलाई समर्पण गरेर स्वीकार गर्ने चलन छ। हामीहरू प्राय नवधान्य सप्तधान्य भनेर प्रयोग गर्छौँ, तर विशेष गरी यो नवरात्रमा चाहिँ जौको जयन्ती राख्ने परम्परा व्यापक छ। जौ, गहुँ, मुङ, होइन, काग्नो, धान आदिको राख्ने चलन छ। तर विशेष गरी जयन्तीमा चाहिँ सबैतिर हामीले देख्न पाउँछौँ जमरा जौकै राखिन्छ। किन जौको राखिन्छ जयन्ती भन्दाखेरि औषधिमा म जौ हुँ भनेर भगवान्ले गीतामा भनिबक्सेको छ। जौलाई औषधिको रत्न मानिन्छ, औषधिको अमृत तत्त्व मानिन्छ, औषधिमा सर्वश्रेष्ठ मानिन्छ। त्यो औषधिको गुणले परिपूर्ण भएको हुनाले जौमा सबै गुण परिपूर्ण छ। त्यसमा पनि त्यो जयन्ती जो हो, त्यसबाट उम्रेको जो अङ्कुर हो, जो बीज हो, जसबाट वृक्ष अगाडि पैदा हुन्छ, त्यो चाहिँ औषधिको लागि धेरै प्रकारले, वातावरणको लागि पनि धेरै प्रकारले अत्यन्त पवित्र योग्य भएको हुनाले विशेष गरी जौकै प्रयोग गर्ने चाहिँ अत्याधिक मात्रामा प्रयोग गर्ने चलन छ। औषधिमा सर्वश्रेष्ठ, अन्नमा सर्वश्रेष्ठ र सबै प्रकारले परिपूर्ण भएको हुनाले जौको प्रयोग चाहिँ धेरै गरेको पाइन्छ शास्त्रमा। जयन्ती स्थापन गर्ने मन्त्र हामी धान्यमसि धिनु देवान प्राणायत्तो व्यानयत्त भन्ने मन्त्रै प्रयोग गर्ने चलन छ। लोकमा प्राय सबैले जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते यो पनि प्रयोग गर्नुहुन्छ। र यो विशुद्ध देवीका नाम हुन्। जयन्ती अलग नाम हो, मङ्गला, काली, भद्रकाली सबै भगवतीका नाम हुन्। त्यो भगवतीका नामद्वारा नै जयन्ती स्थापन गर्ने परम्परा छ। वैदिक मन्त्रमा यवोसी यमाद्वेको भन्ने मन्त्र छ, त्योद्वारा पनि जयन्ती स्थापन गरिन्छ। धान्यमसी भन्ने मन्त्र, जयसी यमाद्वेको भन्ने मन्त्रद्वारा जयन्तीलाई स्थापन गर्ने विधान छ। त्यो जयन्ती चाहिँ कहाँ लगाउने भन्दाखेरि विशेष गरी शिखामा, शिरमा लगाइन्छ। अब त्यो चाहिँ के हो भने कानमा अडिन्छ भनेर कानमा लगाउने परम्परा भएको हो। शिरमा त्यो आशीर्वाद रूपमा दिने, शिरमा अक्षता र जयन्ती चाहिँ शिरमा राख्ने परम्परा हुन्छ। आशीर्वाद दिँदाखेरि जहिले पनि शिरमाथि दिने एउटा परम्परा भएको हुनाले हामी शिरमै राख्दछौँ। अब शिरमा त जयन्ती अडिँदैन, झर्ने भयो। त्यो हुँदाखेरि कसैले टोपीमा अथवा टुप्पीमा, शिखामा, कसैले कानमा सिउरिने कारण चाहिँ त्यसबाट आयो चलन भएको हो। म चक्रपाणी न्यौपाने एउटा धार्मिक अथवा सामाजिक अभियन्ता पनि हुँ। म लक्ष्मण मन्दिर पाञ्चालीको एउटा सचिव संस्थामा आबद्ध भएको व्यक्ति हुँ र यस सामूहिक जमरा कार्यक्रमको यहाँको आचार्यको रूपमा म यहाँ रहेको छु।